कराएको।
स्वास्थ्यको लागि त्यो पनि एकदम जरुरी हो क्या।
बिजी भएकै राम्रो हो, बिजी भएकै राम्रो।
हेलो हेलो, नमस्ते नमस्ते।
माइली बहिनी नमस्कार, धेरैमा भेट भयो।
सबैले टेजर बक्स लगाइकन आइदिनु। नमस्ते बहिनी।
हेलो माइली दिदीले त चट्टै बिर्सिनु भएर रहेछ हामीहरूलाई, तर ठिक छ माइली दिदी।
ओ दिदी किधर आप किधर है?
नमस्कार नमस्कार।
छैन हो छैन।
नमस्कार माइली दिदी।
मसँग आयो भने
होइन, हाम्रै यहाँ परिवारमा जोडिएको मान्छेहरू कोहीसँग सोद्धा हुन्छ होला।
नजाने मान्छे फेरि एकातिर लगेर राखिदिउँला, झन् यही लाइभ हेर्न पनि बन्द होला। सबलाई उडाइदिउँला र फेरि अनि यही हेर्न पनि बाँझो होला, त्यो पो लाग्छ।
हो हो, त्यही कुरा हो। ठिक छ।
हामीले नलगे पनि अरू लग्नुहुन्छ त। अनि टेजर बक्सबाट फुल अनि अरूलाई उहाँ जाने एक ठाउँ हो के अरे, केही फरक
हो, ठिक छ, ठिक छ। त्यो केही फरक पर्दैन, ठिक छ, राम्रो छ।
खै अलि धेरै चोर्यो भनेर हो कि फुल
हाम्रो त्यो ए के ए अनि टेचर बक्स त अहिले पनि छ त, अनि गर्नु भएन? कसले बाबुले राखे हो कि हो? कसले राख्नु भयो हेर्नु त।
पर्दैन के? हाम्रो अर्कै बहिनी हुनुहुन्छ क्या?
अनि के भन्छ त्यो एकजना विदेशी अफ्रिकाको हो कि के, एकजना नानी हप्सिने रहेछ क्या। त्यो विमला आमा त्यहाँ गएर त्यसमा न पर्छ भनेर गइराख्नुहुन्थ्यो। आजकल उहाँलाई पनि देखेको छैन।
आमा कहिले काहीँ गइरहनुहुन्छ आमा पनि धेरै अनि आमाको फुल पनि अनि त्यही भएर होला, अनि कता जाने कता नजाने भनेर।
अहिले त एक खोइ नभए त बाबाको नानी आइहाल्छ कि भनेर बिचरा कस्तो गर्दै हिँड्नुहुन्थ्यो के।
अनि
बाबु नानी आयो भने दिनुपर्छ भनेर।
हाम्रो ओम भाइले राख्नु भएको छ होइन, 100को टेजर राख्नु भएको छ, तर पर्दैन कि मलाई।
ल तान्नु तान्नु।
thank you भाइ। तपाईँलाई पर्दैन उसो भए कि टिकटक अपडेट गराउनु कि त्यो रिसेट गर्नु त, त्यसो भए पर्छ नि। पर्छ पर्छ,
अपडेट गर्दा रिसेट गर्दा फेरि एकोहोरै जाने त होइन, फेरि
जाँदैन त्यो जान्ने मान्छेलाई गर्नु लगाउनु त पर्छ नि,
त्यस्तै केही भइरहेको होला। त्यो मेरोबाट एकदम डिस्टर्ब आउने जस्तो सुन्यो होइन?
पर्छ नि, फ्रीमा आउँछ। हजुर
गर्नु पर्ला।
मेरोबाट एकदमै आवाज डिस्टर्ब आवाज जस्तो लाग्यो होइन?
आएको छैन, आएको छैन, बोल्नु न बोल्नु, कति मिठो बोल्नु हुँदैछ तपाईँले बोलेको म सुनिरहँला यहाँ पसलमा अलिक बिजी भए पनि।
सही कुरा हो। फेरि मोहनी लाग्ला नि, फेरि आयुष र एलिजाले दन्ते मोहनी हामी सबैलाई लगाएको थियो नि, त्यस्तै लाग्ला फेरि।
अनि हजुर नभए पनि त अप्ठ्यारो हुन्छ त, अनि हजुर भएको बोर्ड खोज्दै हिँड्छौँ त हामी पनि, राम्रो बोल्नुहुन्छ अनि। अनि फेरि हजुर अलिक दिन नआएपछि हामी खोज्छौँ नि फेरि, थाहा पाउनु भएको छ फेरि यस्तो हो नि फेरि।
हजुर हो त साँच्चै।
हाम्रो फ्यामिलीहरू एक दुईजना नआएपछि हामी धेरै खोज्छौँ नि फेरि, फल्ना कहाँ गयो फल्ना कहाँ गयो फल्ना कहाँ गयो भनिहाल्छौँ हामी नामसहित।
होइन म होइन, त्यो महसुस चाहिँ हुँदो रहेछ, मैले नि फिल गरेको छु होइन।
अनि माया लाग्छ नि त, माया लागेर त खोजेको हुन्छ, नत्र कसले खोजेको हुन्छ र भन्नु त।
हो भनेको मलाई पनि त्यस्तै लाग्छ कि यो आयु चाहिँ परिवार जति हुन् भनेपछि किन के त्यो अस्ति भने नि मैले यो कुरा त किन हो कि आफ्नो नभए नि हो जस्तो भइजाने के अटोमेटिक।
हो साँच्चै यो चाहिँ हो है, हो हजुर।
एकछिन भए पनि ब्लर खोलेर अनि त्यहाँबाट कता छन् के छन् को कहाँ छ कहाँ छ हेर्न मन लागिहाल्छ के।
हो नि। आयुजे जनता भने कि त बाफे के साह्रो यस्तो के यस्तो भइहाल्ने रहेछ कि त्यत्तिकै अटोमेटिक।
हजुर माथि बोर्डमा नचढे पनि तल यसो ट्याप ट्याप गर्यो, कुरा सुनिरह्यो, कति आनन्द आउने।
हो नि,
हजुर हजुर।
हो त,
भाइ बुहारी नआए पनि अनि आयुजे जनता भनेर हामीहरूलाई भाइ बुहारीले जम्मा गराइदिएको छ, विगतका दिनहरूको कुरा गर्न बनाइदिएको छ, अनि पुरानो भ्लगहरूको कुरा गर्न बनाइदिएको छ, लाइभको बारेमा कुरा गर्नुभयो हजुर भन्नुभयो थियो अघि तातो पानीको बारेमा, यस्तै यस्तै यादहरू आउँछ के।
हो नि, अनि हो त।
अनि इजुले कति बजे, 2 बजे कि 3 बजे जोइन गराएको एकचोटि फेरि त्यस्तै भाइ दुबईबाट आयो त्यस्ता त्यस्ता यादहरू गराएछ। अनि के गरौँ त के,
हो त।
मनै मान्दैन।
अब रोल दुईवटा पुगेन, रोल यहाँ लेखिदिरहेको छु, म ल्याइदिन्छु। यो साइन गर्दा
होइन कति
सबै बेच्ने नाम सबै लेखेको छ। यो बिस्कुट चाहिँ भनेको थियो, त्यसको पनि राख्नु।
ए पख्नु है, म त म्युटमा नबसी बोल्दैछु।
उनीहरू दुईजनाको त फोटा पनि जति हेरे उति हेर्न मन लाग्ने, कसैले कुरा काट्यो भने पनि अचम्मै आफूलाई रिस उठ्ने क्या, चट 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 रिस उठ्ने, कसैले केही नभन्ने भए हुन्थ्यो भन्ने के भएको होला कि यति माया पनि हामी के भएको होला, म त म मात्रै हो कि पागल भएको सबै होला जस्तो लाग्छ यतिसम्म पनि।
होइन, सबैजना हजुर मात्रै होइन, सबै पागल पागल हो, हामी जम्मै पागल हो, सबैलाई पागल
अनि फेरि म त लगभग बुहारी र भाइको त्यो टिकटक मात्रै आइडी खोलेर कति के हालेछु कि खै के हालेछु भनेर कति खोजिरहन्छु होइन। अनि त्यसपछि फेरि इन्स्टामा जान्छु, ग्रुपमा जान्छु, अनि त्यसपछि फेरि भाइकोमा जान्छु, बुहारीकोमा जान्छु, अनि वासिल के हाल्यो कि इजमाल के हाल्यो कि भनेर त्यो डगुडेको डगुड्यो।
हजुर।
म त दिनभरि राति 10 बजीसम्म डुल्छु तिनीहरूकै आइडीमा के, त्यहाँबाट के आएको छैन भने अनि सुत्छु छपक्क।
होइन, त्यो यो हुन्छ भनेको के सुत्नु पनि तपाईँहरूले मेरो कुरा सुन्नु भएको छैन।
आएको छ, आएको छ।
मैले चाहिँ बोली नै गएँ होइन, मैले चाहिँ मुखैले थुत्नैले बोलिसकेँ, तर मैले चाहिँ बोलेँ, तर नबोल्नेको लागि पनि त्यही हो, कुलदेउता नै भएर बसेको छ भन्ने कारणै त्यो हो नि। तपाईँ खानुहोस् उनीहरूकै याद, सुत्नुहोस् उनीहरूकै याद, होइन? काहीँ कतै कसैले केही कुरा गरो नराम्रो भने पनि चित्त त्यत्तिकै दुख्ने भनेपछि कुलदेउता भन्दा खतरा भएर बसेको छ कि छैन हामी सबैको लागि? ल भन्नुहोस् त।
हो नि।
हो हो।
त्यस्तो यो मन त नि, यो मनमा अनि त्यो दुईटा बच्चाको विषयमा कसले कुरा गर भने त तपाईँहरूलाई थाहा छैन कि बहिनी, म पहिला हुन त त्यो मान्छे मेरो सम्पर्कमा चिन्ने नै मान्छे थियो। अस्ति त्यो कन्ट्रोभर्सी चलेको थियो नि उसको, त्यो एकजना त्यो मम्मीको विषयको कुरामा क्या, र त्यो त्यतिखेर मेरो कौसीमा बकेता म एउटा मान्छेसँग, केटा मान्छेसँग जुधेको छु,
यहाँ यता हेर्नु त।
जुधेर अहिले मेरो एकदम महाशत्रु भयो त्यो मान्छे यही कुरामा। मान्छेले हामीलाई यथार्थ कुरा हामीलाई थाहा छ, उनीहरूलाई थाहा छैन। अनि बुझ्दै नबुझिकन एउटा सानो टुप्पोको कुरा हेरेर ब्रुक उफ्रिन थाल्यो। म त सहनै सकेन। हेर्नु, मेरो जीवनमा अहिलेसम्म कोहीसँग तँ र म भन्ने पनि मेरो वचन भएको थिएन, तर त्यो दिन म त्यस्तो दिन आएको छ मेरो।
बिमला दिजु नमस्कार, धेरैमा भेट भयो।
मेरो पनि
भाग्यमानी हुनु भक्
नमस्कार आमा,
होइन,
आउने बित्तिकै सासे कुरो भइरहेछ, हतार हतार खोलेको, हतार हतार मलाई
नमस्कार।
आमा दस
कसले दर्शन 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 भनेपछि अञ्जन बाबुले तान्नु भएछ क्या, हतार हतार आएर खोलेको बोलेको सुनेर हतार हतार उयो गरेको तानिहाल्नु भएछ।
अनि म त अनि हजुरको कुरा गर्दै थिएँ म अघि नै के,
राम्रो कुरा गर्नुभयो कि ए भगवान्, नराम्रो कुरा गर्नुभयो नि?
हिजो मैले त भसक्कै कुरा काटेँ नि त,
अनि तपाईँको कसरी नराम्रो हुन्छ?
है तेरिका, के थियो?
भसक्कै कुरा काटेको।
खुकुरी पनि बोक्नु भएको थियो कि चक्कु मात्र कर्दो मात्रै थियो? चक्कु कर्दो भन्छन् अहिलेका बुढाबुढीले, अहिले त कर्दो कस्तो हुन्छ, चक्कु कस्तो हुन्छ, अहिलेकाले त देख्दा त देख्दैन, के को चक्कु र कर्दो।
अय्या, अब यहाँनिर अब के भनौँ, अब राम्रो नराम्रो भन्नुभन्दा पनि आजकल अस्तितिर यसरी हिँडिरहनु भएको थियो, त्यति देखेको छैन। त्यहाँ हजुरको एउटा साथी हुनुहुन्थ्यो नि अफ्रिकाको,
ए अनि ल मेरो काली छोरीले मलाई बोलाउँछ नि, मै आफै फुर्सद छैन, के गर्नु। यी खुट्टा बनाइदिएका रहेछन्, यी खुट्टा भगवान्ले बनाइदिएका रहेछन्, के जाति अरे चक्र भएकै खुट्टा बनाइदिएछन् भगवान्ले पनि।
त्यही भनिरहेको थिएँ।
जन्मिँदाखेरि हिँडेको हिँडै गर्नुपर्छ। अहिले बजार पुगेर आएको, अहिले भर्खरै भर्खर आएको।
ठिक छ,
दिदी बिजी भएकै राम्रो हो, बिजी
स्वास्थ्यको लागि त्यो पनि एकदम जरुरी हो क्या।
हेलो हेलो, नमस्ते नमस्ते।
भएकै राम्रो। माइली बहिनी नमस्कार, धेरैमा भेट भयो।
दिदीले गर्दा नमस्ते बहिनी।
हेलो माइली दिदीले त चट्टै बिर्सिनु भइरहेछ हामीहरूलाई, तर ठिक छ माइली दिदी
ओ दिदी, कि त कि त है।
नमस्कार नमस्कार।
छैन हो दिदी, छैन, सबैलाई मिस गरिरहेको छु।
नमस्कार। माइली दिदीले मलाई बिर्सिनु भएको छ, म विचार गरिरहेछु। रेणुकाले
होइन दिदी, होइन दिदी, मिस गरिरहेको छु रिना दिदीलाई, सबैलाई सबैलाई सबैलाई।
म आउँछु दिजु, अब आउँछु,
मैले एकै मुस्तमा मैले सबैलाई मिस गरिरहेको छु, तर म आउन नभ्याएको।
अब चाहिँ आउने,
आउने अब चाहिँ।
दिदी त्यहाँ काली
दुःखमा चाहिँ हामीहरूलाई साथ छोडिदिने अनि सुखमा चाहिँ आउने। अब चाहिँ म ए कला छोरी, यो चाहिँ भएन।
कालीले त्यसरी भए राखेर हैरान गरिरहेछ, तपाईँहरू यता बोल्दै रहेछ सपनामा।
अनि के को
माइली बहिनी पनि बेला बेलामा यस्तो टुप्पा हान्नु चाहिँ खुट्टालो।
म तल त बसिरहेको हुन्छु नि, चुपचाप चोर जस्तो
मेरो छोरी आएकै छैन,
दिदी
बसिरहेको हुन्छु, माथि मात्रै म आउँदिनँ।
मेरो छोरी आएकै छैन, मेरो छोरी
के भन्नुभयो दिदी?
आज मेरो छोरी आएकी छैन।
ए हजुरको फुर्सद नभएर होला नि।
शान्ति दिदीलाई
दिदीलाई झुकाएर, दिदीले झुकाइदिएको
आज अहिले मेरो फुर्सद भयो त्यहाँनिर त। अघि म कति बजे 12 बजीसम्म त थिएँ नि, के अरे 12 1 बज्न आँट्ने बेलासम्म थिएँ।
मेल
अहिले म 12:30 बजी यहाँबाट हिँडिहालेँ। कालीलाई देखिनँ मैले, देखेको भए त म कालीतिर गइहाल्थेँ।
त्यही
तल हाम्रो शान्ति बहिनी आउनुभएछ हौ तल।
गफ लगाइदिएको दिदी, तपाईँलाई गफ लगाइदिएको।
बोलाउनुहोस्, माथि ठाउँ खाली छ त, नभए
शान्ति बहिनी हुनुहुन्छ। हाम्रो अञ्जन बाबु कता हुनुहुन्छ? अञ्जन बाबुले तानिदिनु भयो मलाई त।
तान्नुहोस् है, तान्नुहोस् माथि
म कसैलाई नतानेको, म आफै आइदिएको।
तान्नु भनेको भनेपछि तान्दै तान्दैन।
ल ठिक छ त्यसो।
म फुर्सद मिलेपछि म आफै आइदिन्छु।
आउनुहोस् आउनुहोस्। अनि आउने त हुने।
माइली दिदी, माइली दिदी,
ल ल शान्ति दिदी पनि
नमस्ते शान्ति
शान्ति
आउनुभयो।
दिदी, नमस्ते।
दिजु नमस्कार, धेरैमा भेट भयो।
ल
हेलो माइली बहिनी।
अनि हजुर दिदी,
होइन तपाईँसँग त 1500 कोइन छ भनेको सुनेको थिएँ, 100 कोइन चाहिँ हालिदिनु, यहाँ केही फरक पर्दैन। तेरिका लु
जाने
कसम हामी कसले भनेको?
त्यही एकै ठाउँ हो रानी, तिमीलाई दिन्छु।
आबी
जाने एकै ठाउँमा हो, हामीहरूलाई पनि लाने कोसिस गर्नु न हौ। आफ्नो त 200-300 थियो, कसले चोरिदिन्छ चोरिदिन्छ।
हजुर
आबी कसले काम लगाइदियो दिदी तपाईँलाई?
मेरो त कालेले चोरिदिन्छ, कालेले,
निकाल्नु।
कसरी
कसले छोडिदिन्छ अरे?
काले।
कसरी चोर्छ र? चोर्नु अरूले मिल्छ?
मेरो आइडी कालेसँग छ नि त।
1500 कोइन,
ए
1500 कोइन भयो भने त म त गोटा हान्थेँ, गोटा।
ए कालेले चोरिदिन्छ भनेपछि के अरे ऊ के अरे त्यतिखेर बोल्नै बाबुलाई भन्नुभएको?
महेन्द्र भाइलाई भन्नुभयो क्या?
ए
भनेपछि त्यो त भनेपछि सकिगयो नि।
बाबुलाई भन्नुभएको रहेछ। ठिक छ नि, अब फेरि हजुरलाई हालिदिनुहुन्छ, हजुरको तानिदिनुहुन्छ, ठिक छ।
मलाई कसले हान्छ कसले हान्छ, कोसँग जान्छ कोसँग जान्छ भनेको त दिदीको प्लान
अब त माइली बहिनीले त एउटा फुल पनि फ्याँकिदिन छोड्नुभयो दिदीलाई त। के साह्रो यस्तो निठुरी हुनुभएको, कहिलेकाहीँ त 10वटासम्म हालिदिनुहुन्थ्यो।
आमा हो,
माइली
आम्मा,
आमा हो,
बहिनीले पटुकीमा पोको पारेर राख्नु भएको छ के, तिमीलाई दिन्छु।
यस्तो चाहिँ अत्याचार नगर्नु त अब चाहिँ साह्रै भएन यो।
आमा हो,
म चाहिँ न्याय खोज्न जानु पर्यो।
खतम, ल खतम, ल खतम, ल खतम, खतम खतम।
कसले
आमा हो, म हिमालको चुच्चोमा पुग्यो,
माइली बहिनीलाई मदेखि साह्रै धन्यवाद है।
म हिमालको चुच्चोमा पुग्यो। यो सबैले छक्क बनाइदियो क्या हो।
माइली बहिनीको कोइन चोर्नु भयो र तपाईँले हिजो अस्ति?
साके कल्पना।
मेरी आमै चोर्नुहुन्न थियो होला, माइली बहिनी चोर्नुहुन्न थियो। माइली बहिनी हाम्रो रेणुका पास।
मैले चोरेको दिदी, दियो दियो। तपाईँले कति लिनुभयो दिदी, रिनु दिदी?
होइन मैले त कसम होला दिजु, कसम होला, मैले त अस्ति कति दिन त मैले त केही नै गरिनँ, चोरिनँ, केही गरिनँ,
हामी त फेल हो।
अहिले कतिवटा छन् त, नढाँटिकन भन्नु त।
चुपचाप।
म तपाईँलाई लाइभ
मैले
रेणुकासँग छ, निकै छ, रेणुकासँग छ कोइन भेला पारेर राखेको छन् बुढीले।
गरिरहन्छ, सेयर गरिरहन्छ।
दिजु मैले कसम त तपाईँलाई के होइन, कसम त नखाए पनि हुने, त्यही पनि कसम होला। मैले यो 4-5 दिन त म त केही नै गरिनँ। अनि हिजोदेखि चाहिँ म हिजो अस्तिको दिनदेखि चाहिँ कि हिजो हो, अस्तिको दिनदेखि चाहिँ मैले चोर्न थालेको छु।
भनेपछि त्यो
अस्तिदेखि स्टार्ट गर्नुभयो।
कति जति चाहिँ जम्मा पार्नुभयो त?
हजुर, एकजना भाइले अहिले चाहिँ 115 भयो होला।
कति जम्मा भयो त? ए ठिकै छ नि।
त्यसो भए एकजना भाइले फोन गर्नु भएपछि चाहिँ मैले चोर्न थालेको, नभए म नचोर्नेमा पुगिसकेको थिएँ।
40वटा मात्रै भइरहेछ मेरो त, कसैले लाँदैनन्, केही हुँदैन।
मैले विमला दिदीलाई त्यो भरे बेलुका पशुपतिमा जानुहोस् भनेर भनेको थिएँ नि, पुग्नुभयो कहिल्यै?
पशुपतिमा जान्छु म।
त्यही त, त्यहाँ एकदम धेरै राखेको हुन्छ क्या, त्यहाँ दुई तिनवटा तिन चारवटै छ त्यहाँ ब्रोडहरू लाइभ हुन्छ।
म त के अरे रविसँग जोडिन्छु नि त।
त्यहाँ एकदमै धेरै राखेको हुन्छ क्या, अनि त्यहाँ जानुहोस् भनेर भनेको, जान्नेहरूले त जानु न, म त तान्दिनँ र।
मेरो ज्वाइँले बेला बेलामा तल बसेर फुल पनि फ्याँकिदिनुहुन्छ, माथि पनि तानिदिनुहुन्छ। कति बुझ्छ के हुनुहुन्छ हाम्रो ज्वाइँ।
ज्वाइँ साहब भएर होला।
त्यही त हाम्रो, नत्र भने हामी छोरी नै पर्सि फेरि यतै राखिदिन्छौँ, गाह्रो त बनाइदिन्छौँ नि, त्यही भएर।
यो ठिकै छ, हजुरको त छोरी रहेछ र ज्वाइँलाई अब ज्वाइँलाई घुर्की लाउन पाउनु भयो, अब हामी चाहिँ ठिकै छ।
होइन, बुझ्नुहुन्छ हाम्रो ज्वाइँले। हामी नत्र भने फिर्ता ज्वाइँलाई पठाइदिएर छोरी घरमा राखिदिन्छौँ, त्यसैले पनि हालिदिनुहुन्छ कि यसो बेला बेलामा माया गर्नुहुन्छ सबै आमा चेलीबेटीहरूलाई है।
ठिक छ, रमाइलो।
आयो आयो माइती माइती।
लौ परमेश्वरी।
त्यो बाफरी फिल्ममा कस्तो दामी त्यसको लागि सुहाएको थियो है।
एक्टिङ क्या।